नमस्कार, म सुनिता कार्की। हाँसो, आँसु, वीरता र शान्तिको सुन्दर सङ्गम हो नवरस। यस नवरस कार्यक्रममा हामी मूलत नाटक, रंगकर्मी लगायत मनोरञ्जन क्षेत्रका विभिन्न विधाका विशिष्ट कलाकारहरूसँग रमाइलो र गहन कुराकानी गर्नेछौँ। सोही क्रममा आज हामीसँग एकजना यस्तो विशिष्ट व्यक्तित्व हुनुहुन्छ जो सानै उमेरदेखि कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो र उहाँले 6 दशकभन्दा बढी समयदेखि कला क्षेत्रमा, अभिनय क्षेत्रमा रहेर समाज अनि राष्ट्रलाई अमूल्य योगदान दिनुभएको छ। रङ्गमञ्च, चलचित्र र टेलिभिजन यी तिनै विधामा उहाँले काम गर्दै आउनुभएको छ। दर्शकवृन्द, उही वरिष्ठ सम्मानित कलाकार वसुन्धरा भुसालज्यू अहिले हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ अब म घरको कामहरूमा व्यस्त छु। अब ठाउँ ठाउँमा चिफ गेस्ट हुनुपर्ने होइन। अनि अहिले भर्खरै चाहिँ मैले झिङ्गे दाउ 2 त्यो सुटिङ सिद्ध्याएँ र अब चाहिँ चैतको फर्स्ट विकमा चाहिँ यो 0 डिग्री सुटिङको लागि म चाहिँ धम्पुस पोखरा जाँदैछु।
मलाई एउटा रमाइलो प्रश्न गर्न मन लाग्यो।
हजुर हजुर
वसुन्धरा भुसाललाई सिन्दुर चलचित्रको नक्कली उपनामले धेरैले चिन्नुहुन्छ।
हजुर हजुर हजुर।
यहाँलाई अहिले नक्कली भन्दा कस्तो लाग्छ?
मलाई पटक्कै दुःख लाग्दैन। पहिलो पाला त एकदम रिस उठ्थ्यो। अनि एउटा कुरा म के भन्न चाहन्छु, मेरो फर्स्ट फिल्ममा आमा होइन, 2021 सालमा सुटिङ भएर 2022 सालमा रिलिज भएको। अनि त्यसबाटै नै एराते भन्ने मेरो शब्द थियो। अनि पुरानो जेनेरेसन ब्ल्याक एन्ड व्हाइटमा चाहिँ मलाई सबैले एराते भन्ने चिन्नुहुन्छ। अनि त्यसरी न्यू जेनेरेसन, अब अहिले नभनौँ अलिक बिचको जेनेरेसनहरूले, दर्शकहरूले चाहिँ मलाई नक्कली भनेर चिन्नुहुन्छ। एउटा खुसी पनि लाग्छ कि अहिलेको सानो सानो बच्चाले पनि नक्कली आमा भनेर सम्बोधन गरेर बोलाउँछन्। दुःख लाग्दैन। पहिला पहिला त एकदम गाली गरेर हिँड्थेँ, सराप्थेँ, अब त्यति बुद्धि थिएन है। अनि अहिले थाहा भयो कि यो त दर्शकले मन पराएर एप्रिसिएट गरेर रहेछ। अब पहिला ए नक्कली भनेर कानमा आएर कराउने कति रिस उठ्थ्यो। अहिले त नक्कली दिदी, नक्कली आमा, रेस्पोन्सै फरक छ क्या। अनि रिस उठ्दैन मलाई। अब त्यही नामबाटै सबै दर्शकहरूले चिनिनु भएको छ।
रङ्गकर्मीका रूपमा यहाँहरूले काम गरिरहँदाखेरि पहिलाको समयमा समाजले हेर्ने दृष्टिकोण कस्तो थियो?
हजुर हजुर हजुर। अब यसको कुरा गर्दा त काली लाएर आउँछ होइन। म चाहिँ 2014 सालमा म बाल सानै बच्चै थिएँ। अनि बाल प्रतियोगिता हुन्थ्यो क्या, बाल मन्दिरबाट बच्चाहरूलाई चाहिँ बाल प्रतियोगिता गर्दाखेरि त्यो चाहिँ तत्कालीन जनसेवा, अब यहाँलाई थाहा छैन होला, अहिले सुपर मार्केट छ नि त जनसेवामा, न्यु रोडमा। अनि त्यहाँमा चाहिँ सिनेमा हल थियो, सिनेमा हलको नाम जनसेवा। अनि त्यहाँकै स्टेजमा चाहिँ नेपाल कला केन्द्रबाट पहिला पहिला तिनवटा थियो क्या, जननाट्य परिषद, नासक हल, नेपाल कला केन्द्र। अनि म चाहिँ नेपाल कला केन्द्रको बाल कलाकार थिएँ। अनि उहाँहरूले नि कम्पिटिसनमा लाँदाखेरि अनि भुवन दिदी, नेपालको पहिलो नायिका भुवन चन्द दिदीले गीत गाइदिनु भएको थियो। अनि मैले चाहिँ नाचेको थिएँ, हाते काट्यो भरे चालिसे चुराले माया फाट्यो भरे गाउँघरको कुराले भनेर। अनि त्यहीँबाटै मेरो जीवन सुरु भयो रङ्गमञ्चमा। रङ्गमञ्चमा नृत्यबाट सुरु भयो। अनि नाटकमा चाहिँ 2018 सालमा डोला मैया भन्ने नाटकमा चाहिँ म सानसानै थिएँ त्यतिखेर, भुवन दिदी हिरोइन हुनुहुन्थ्यो। अनि हिरो दाई चाहिँ रामजी जस्तो लाग्छ मलाई। अनि त्यसको निर्देशक चाहिँ कृष्णप्रसाद रिमाल, हाम्रो हरिप्रसाद रिमाल दाईको दाई हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ हामी सुसारे जस्तो क्या, ए फलाना भनेर बोलायो कि हजुर भने जे होस्, अब त्यो पनि नाटक त नाटकै हो। अनि मेरो फर्स्ट रङ्गमञ्च नृत्य चाहिँ 14 सालमा भयो। अनि 18 सालमा चाहिँ नाटकमा प्रवेश गरेँ। अनि त्यसपछि 2021 सालदेखि 23 सालसम्म चाहिँ राजकीय प्रज्ञा प्रतिष्ठान त्यो बेलाको, अनि त्यसमा चाहिँ बालकृष्ण समजीको नाटक क्लासमा 3 वर्ष। हुन त त्यहाँ धेरै विधाहरू थियो होइन, अब नृत्यहरू थियो, गायन थियो, वाद्यवादन थियो। अनि म चाहिँ नाटकमा बसेँ क्या, नाटकमा बसेँ। अनि अप्सनल एउटा सब्जेक्ट लिन पाइन्थ्यो। अनि अप्सनल चाहिँ मैले भायोलिन, 3 वर्ष भायोलिन पनि मैले, मलाई लाग्छ नेपालबाट पहिलो भायोलिन सिक्ने र बजाउनु चाहिँ अब त्यति प्रोफेसनल चाहिँ बजाउन पाइएन, तर राष्ट्रपति आउँदा एउटा कार्यक्रममा चाहिँ हामीले प्रस्तुत गर्न पाएको थियौँ एकाडेमीमा।
सिन्दुर चलचित्रमा यहाँसँग जोडी भएर खेल्ने हाँस्य कलाकार गोपाल राज मैनालीलाई सम्झँदा अहिले कस्तो लाग्छ यहाँलाई?
अब उहाँलाई सम्झिँदा त धेरै नै दुःख लागेर आउँछ है। उहाँ एउटा मेरो चाहिँ अब एकदम पपुलर जोडी, उहाँसँगको फिल्म सम्पूर्ण दर्शकले मन पराइदिनु भएको होइन। अनि गर्दाखेरि अब फिल्ममा पनि डिमान्ड पनि आफ्नो थियो।
र अब हरेक गाना हुन्थ्यो उहाँसँग मेरो होइन। अब पछि गएर प्रकाश थापा ड्याड साहबसँग मात्रै नभएर अरू चलचित्रहरूमा नि मैले खेलेको छु उहाँसँग, उहाँ नि मेरो जोडी भएर। अब त्यति राम्रो व्यक्तित्वले चाहिँ अब छोडेर जाँदाखेरि होइन, उहाँको स्वर्गारोहण हुँदा त्यो अवश्य चलचित्र क्षेत्रलाई नै कति दुःख र कति चाहिँ एउटा खम्बा ढलेको महसुस भएको छ। अब मेरो त पार्टनरै भयो होइन, तर चलचित्रमा मेरो पार्टनर भए पनि वास्तविक जीवनमा चाहिँ मेरो एकदम दाइ भाउजू क्या, पारिवारिक सम्बन्ध एकदम राम्रो। अनि उहाँको छोराछोरीलाई नि मैले भदैनीहरू भन्थेँ। अब राम्रो सम्बन्ध थियो। मलाई धेरै नै दुःख छ र घाटा पनि पऱ्यो उहाँ बितेपछि, त्यति डिमान्ड गर्न नि पाइएन, नत्र उहाँ र मेरो त एकदम फिल्ममा डिमान्ड थियो क्या। अनि पछि अब उहाँ बितेपछि राजाराम भाइसँग आएँ, अनि अरू भाइहरूसँग खेलेँ। अब हुन त राजाराम पौडेलसँग, किरण केसीहरूसँग उनीहरूले पनि धेरै मन पराइदिएको छ, तर जति फर्स्ट इम्प्रेसन भन्छ नि त्यो चाहिँ मैनालीजी र मेरो चाहिँ अब दर्शकले अहिलेसम्म पनि नाम लिनुहुन्छ क्या।
यहाँ नाटकबाट आउनुभएको कलाकार,
हजुर,
नाटक र चलचित्रमा मुख्य के फरक हुन्छ होला है?
आकाश जमिनको फरक छ नि है। अब नाटक भनेको लाइभ प्रोग्राम भयो, एकदम दर्शकसँग अगाडि नै फिल्ममा आफूले बोल्न पर्ने। अब पहिला म नाटककै कुरा गर्छु, अब त्यो भनेको चाहिँ कस्तो हुन्छ नि, अब रोइराख्ने सिनहरू हुन्छ, पिन ड्रप साइलेन्स हुन्छ है। अब कति भावनाहरू आउँछ त्यहाँ त कट भनेर डिस्टर्ब हुँदैन नि है। तर चाहिँ अलिक गाह्रो चाहिँ कस्तो छ, दर्शकसँग फेस टु फेस गर्न धेरै गाह्रो। राम्रो भयो भने तुरुन्तै थपडी बजाउने, अब राम्रो भएन भने आउट आउट भनेर कराउँछ। तर चाहिँ कलाकारितामा त्यो हिम्मत, कलाकारिता, कलाकारहरूसँग त्यो हिम्मत हुनुपर्छ कि पब्लिकलाई कसरी चाहिँ आफूले इम्प्रेस पार्ने होइन, त्यो हुनुपर्छ। अब धेरै अनुशासित हुनुपर्छ। तुरुन्तै चाहिँ एउटा डायलगको चाहिँ एक्सनको रियाक्सन त्यो तुरुन्तै दिनुपर्छ, रेस्पोन्स दिनुपर्छ। अब त्यहाँ चाहिँ त बिग्रियो भने त बर्बादै हुन्छ, आफूले बिगाऱ्यो भने अरू पनि बिग्रिन्छ। धेरै गाह्रो छ नाटक। अब चलचित्र मलाई त्यति गाह्रो लाग्दैन। अब कट भन्छ होइन, फेरि अर्को टेक लिन्छ, अब 20 टेक पनि जान्छ, 17 पनि जान्छ, अब 1 पनि जान्छ कोही होइन। तर मेरो चाहिँ भाग्यले चाहिँ अहिलेसम्म बढी टेक खान्न थिएँ मैले क्या, अब खाएको थिइनँ। अब त सायद उमेरले गर्दा खान्छु कि थाहा छैन है अहिलेसम्म। अनि चलचित्रमा चाहिँ एउटा कस्तो हुन्छ भने अब रोयो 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 कट भन्छ नि, एकैछिन गफसफ गऱ्यो, यता हाउ गऱ्यो, फेरि त्यही मुडमा आउनु पर्ने, फेरि एक्सन भनेपछि तुरुन्तै रुनु पर्ने। त्यो त कस्तो लाग्छ भने चलचित्रमा चाहिँ कठपुतली, डाइरेक्टर साहबले जे भन्यो त्यही गर्नुपर्ने होइन। अब घरमा आफूलाई कहिले कुनै दिनमा कति समस्या परिरहेको हुन्छ, ठ्याक्क सुटिङमा गएँ मैनालीजीसँग, अब अलिकति ह्युमरस त्यस्तो टाइपको डायलग बोल्न पर्ने होइन, तैपनि अब बोल्नु पऱ्यो कलाकार भएपछि। अनि अब कहिले चाहिँ हाँसिरहनु मन लाग्ने, खुसी लाग्ने, त्यतिखेरलाई तिमीहरूको फलाना फलाना बित्यो है भन्दाखेरि रुनु पर्ने। विपरीत त छ कि एकदम आफ्नो जीवन आफूसँग हुँदैन त्यो सुटिङको अवधिमा चाहिँ। अब डाइरेक्टरले जुन पात्रमा सोचेको त्यही गर्नुपर्छ। तर मलाई चाहिँ मन त अब दुइटै नै मनपर्छ होइन। अहिलेसम्म यत्रो वर्ष 64 वर्ष त मैले फिल्ममा काम गरेँ, रङ्गमञ्च मेरो झन्डै झन्डै 67 वर्ष भइसकेछ। अनि अब किन किन रङ्गमञ्चबाटै जन्मेको भएर त्यो सम्झे पनि मलाई एकदम रुन मन लाग्छ। त्यो जिन्दगी नै बेग्लै थियो क्या, त्यो फिलिङ बेग्लै, दाजुभाइहरू बेग्लै है एकदम। अब चलचित्रमा नि सुटिङ अवधिमा त हामीलाई प्याकअप भएर घर आउँदा नरमाइलो लाग्थ्यो। अब त्यो बेलामा त्यो एकदम घरको वातावरण क्या, आफ्नै फ्यामिली जस्तो हुन्थ्यो। अब राति मात्रै घरमा बिताउने, दिन त पुरै हामी उनीहरूसँगै हुन्थ्यो, तर चलचित्रमा त रात पनि दिन पनि होल नाइट सुटिङ हुन्छ, डे सुटिङ हुन्छ नि होइन। त्यस्तो गर्दाखेरि अब असाध्यै नै बिर्सनै सकिनँ आफ्नो जीवन। मेरो अब दुइटैमै बराबरै भयो, तर पहिला त्यसमा जन्मेको भएर त्यसको अति नै माया लाग्छ मलाई रङ्गमञ्चको।
यहाँलाई रङ्गमञ्चमा एक्टिङ गर्दाखेरि, अभिनय गर्दाखेरि आनन्द आउँछ कि चलचित्रमा अभिनय गर्दा बेसी सन्तुष्टि, आनन्द प्राप्त हुन्छ?
हजुर हजुर, आमामामा सन्तुष्टि रङ्गमञ्चमा आउँछ नि। एकदम फिलिङ हुन्छ, बोलिरहेको हुन्छ, रुन्छौँ है, हँसाउँछौँ, रिस उठाउँछौँ। अब बिचमा कसैले कर त भन्न आउँदैन नि, त्यस्तो फिलिङ आइरहेको हुन्छ। तर साथी पनि त्यस्तो तगडा हुनु पऱ्यो होइन, आफूले मात्रै गरेर साथी गर्न सकिनँ। यसमा चाहिँ एउटा कस्तो नि त्यो ग्रुप साथीहरूको चाहिँ एकदम राम्रो किसिमको सम्झौता र राम्रो एक्सनको रियाक्सन र राम्रो चाहिँ के भन्ने अब डाइरेक्टरको भावना र कहानीले के भन्न खोजेको छ स्टोरीमा होइन, त्यो हामीले बुझ्नुपर्छ। अब रिहर्सल त पहिल्यै भइरहेको हुन्छ, पहिल्यै नै गराएको हुन्छ। फिल्ममा चाहिँ इमिडिएटली एक एक पाना डायलग एकैछिनमा बोल्नुपर्छ। आफ्नो आफ्नो ठाउँमा दुइटै गाह्रो छ है, तर चाहिँ फिल्ममा चाहिँ अलिकति नाटकको जस्तो गरेर बोल्यो भने ए एकदमै त आर्टिफिसियल नाटकीय ढङ्ग भयो भन्छ होइन। अब नाटकमा त अलिकति कड्केर त्यसरी बोल्नुपर्छ नि त।
माइकै भए पनि। अब फिल्ममा चाहिँ त्यसरी बोलिदिँदाखेरि एकदम आर्टिफिसियल, त्यो क्यामेराले टिपिहाल्छ। फिल्ममा चाहिँ एकदम नेचुरल, जति सक्यो आफूले स्वाभाविक अभिनय गर्न सक्यो त्यो चाहिँ टिकिन्छ जस्तो लागेर। जस्तो बनावटी गरेर एक्सन भन्न साथ कोही कोही मैले देखाएको छु है, टक्क अब मुख गर्ने यताउता गरेर नि अर्कै किसिमले बोल्ने पनि छन् डाइरेक्टर साहबले, कट कट कट, एकदम आफ्नै किसिमले स्वाभाविक अभिनय गर भनेर पनि गाली गर्नुहुन्थ्यो डाइरेक्टर साहबहरूले है। मैले त्यसमा चाहिँ गाली खाइनँ। यो के भएको होला, प्रकाश साहब डाइरेक्टर त बजिने भन्थ्यो, यो के खालको बजिने होला, जस्तो छ त्यस्तै बोल्छ यो भन्नुहुन्थ्यो कि मलाई। मलाई पनि त्यसरी बनाएर बोल्न त आउँदैन, यस्तै जस्तो छ यस्तै नै बोल्ने हो। वास्तवमा अभिनय भनेको नि त्यही हो नि जस्तो लाग्छ मलाई है।
यहाँलाई महिला कमेडियन कलाकार बन्न पाउँदा कस्तो अनुभूति हुन्छ?
हजुर हजुर। अब महिला कमेडियन कलाकार बन्नु पाउँदा त एकदम गौरव महसुस भएको छ मलाई। तर कस्तो हुन्छ नि, अब सायद हिरोइन भएर खेलेको भए आज म रिटायर भइसक्थेँ होला होइन। तर हामी कमेडियन कलाकारको चाहिँ उमेरको बन्देज हुँदैन रहेछ क्या। अब तरुनी भए पनि मन पराइदिएको छ, दाँतै कालै पारेर दाँत झारेर कपाल सेतो पारेर पनि मन पराइदिएको छ। जस्तो रोलमा पनि अहिलेसम्म पब्लिकले कहिले पनि कम्प्लेन गरेको छैन है। अब मै नै अब मेरो छोरी भएर फिल्ममा खेल्नेको पनि साथी भएर पनि खेलेको छु एउटा फिल्ममा। अब रूपा राणा बहिनीसँग एउटा फिल्ममा दिजु त भन्थ्यो, उसको आमा भएर खेले मान्छे पछि उसकै दौतरी भएर पनि खेलियो क्या। उमेरको बन्देज हुँदैन होइन। तर चाहिँ यो क्षेत्रमा जुन चाहिँ मेरो हास्य विधा क्षेत्रमा आउन चाहिँ म जीवनमा धेरै धेरै दुःख पाएँ मैले होइन। अब मैले धेरै ठाउँमा भनिसकेँ, त्यही कति रिपिट गर्नु। एक त यो क्षेत्रमा आउँदा नै समाजको तिरस्कार, गाली गर्ने, फलानाको छोरी बिग्रियो भने घरमा पिटै खाने, त्यो बेग्लै छँदैछ, त्यही माथि महिला भएर जोक गर्ने भन्थ्यो, ल फलानाको छोरी कति लाज नभए कि अब त यो त एकदमै हँसाएर पनि यसरी हिँड्न थाल्यो यो त, अब कति अलिक उससँग खेला त अब मैनालीजीसँग होइन, अब लभको सिन गर्नु पर्थ्यो, गाना गाउनु पर्थ्यो, अनेक गर्नु पर्थ्यो, धेरै गाह्रो छ नि त। अनि गर्दा अब धेरै नै सङ्घर्ष गरेर आइयो। तर कस्तो पऱ्यो भने यो फिल्म लाइनमा आउन चाहिँ म मेरो श्रीमानको चाहिँ ठुलो सहयोग छ। घरबाट माइतीबाट त धेरै नै मैले भनाइ पनि खाएको, गाली पनि खाएको, पिटाइ पनि खाएको होइन, समाजको पनि। तर जब मैले मेरो श्रीमानसँग मेरो बिहा भयो, मान्छेको त आफ्टर म्यारिज लाइफ अप्ठ्यारो हुन्छ नि, तर मेरो चाहिँ आफ्टर म्यारिज चाहिँ मेरो जीवन एकदम सुलभ तरिकाको, एकदम सजिलो, उहाँ एकदम बुझिदिने होइन, गर्दाखेरि मलाई अनि गाह्रो भएन। तर एकचोटि चाहिँ मेरो छोरालाई चाहिँ छोरा चाहिँ मोडर्न इन्डियनमा पढ्थ्यो, त्यो त एकदम आत्तिँदै आएर ब्याग साख, मम्मी हजुर अब त्यो चङ्के मामासँग खेल्ने होइन भने त्यो बच्चालाई के पर्यो बिचरा, अब कसले के भनिदियो होला, अब नेपाल त हो नि होइन, के भने अब चङ्के मामा चङ्केको पार्टनर हो तेरो आमा भनिदियो कि के भन्यो, त एकदम चित्त दुखाएर एकदम रिसायो क्या। बच्चालाई पनि इफेक्ट हुन्छ, एउटा अरू एउटा अन्जान केटासँग अङ्ग लालेर खेल्दा जे पनि गर्दाखेरि जो कसैलाई पनि डाइजेस्ट हुँदैन होइन। तर चाहिँ कलाकारको श्रीमान हुनेमा त एकदम ठुलो धैर्यता र महानता हुनुपर्छ। एउटा आफ्नो श्रीमती अरूसँग अँगालो मारेर खेले हुन्छ, आफ्नो श्रीमान अरूसँग खेल्दा हामीलाई कति रिस उठ्छ होइन, त्यस्तो हुनुपर्छ नि। उहाँले चाहिँ सम्झाउनु भयो छोरालाई, यो त तेरो आमाको अभिनय हो, आमा त एउटा देशको ठुलो सेलिब्रिटी, त्यस्तो रिसाउने हो, फेरि मामा भन्छ बिचरा चङ्खे मामा, चङ्खे मामासँग खेल्नै पर्दैन अबदेखि। त्यस्तो अब त उनीहरूले बुझिसक्यो। पछि त मेरो छोरा नै डाइरेक्सन दिन्छु भन्थ्यो। अनि मैले चाहिँ अब नेपालमा त्यो बेलामा चाहिँ डाइरेक्सनको त्यति राम्रो स्कोप थिएन होइन, 5 वर्ष 6 वर्ष एउटा फिल्म बन्थ्यो, अनि पछि बुझ्यो बच्चाहरूले।
नाटकबाट चलचित्र क्षेत्रमा आउनुभयो।
हजुर,
चलचित्रकर्मी बन्नको लागि नाटकको भूमिका कतिको हुन्छ?
धेरै नै काम लाग्छ नि, तर मिलाएर अपेरा, नाटक होइन, गिदी नाट्य, नाटक, चलचित्र यिनीहरूको माध्यम। अब जस्तो गिदी नाट्यमा अलिअलि हामीले चाहिँ मुभ गर्नुपर्छ क्या, अब ठाडै गर्न पाएन। अब भुवन्दीको चाहिँ एउटा अनि नछोडी मुना नछोडी जानुहोस् है मेरो प्राण विचार, यसरी जानु पऱ्यो नि होइन। अब नाटकमा त नछोडी जानुहोस् है मेरो त्यो भयो होइन, अब फिल्ममा फेरि अर्कै, अब त्यस्तो कि त्यो बिचमा ठ्याक्क मिलाएर मैले भनेँ नि हामीलाई, नाटकमा त नाटकै ढङ्गबाट जानुपर्छ, त्यसमा पनि ओभर एक्टिङ गर्नु हुँदैन, पब्लिकले पटक्कै मन पराउँदैन, स्वाभाविक हुनुपर्छ। अब उसमा चाहिँ हाम्रो अपेराहरूमा, गिदी नाट्यहरूमा चाहिँ अलिकति स्लाइटली मुभमेन्ट हुनुपर्छ क्या, अलि त्यसमा चाहिँ म्युजिकसँग अलिकति बग्नुपर्छ। अब चलचित्रमा त स्वाभाविक, एकदम स्वाभाविक अभिनय गर्नुपर्छ। अब यो तिनटै चिजमा अनुभव गरेर त आयो जीवनमा। अब त्यति ठुलो कलाकार होइन, कुनै तालिम प्राप्त होइन, खालि एउटा के गौरव छ भने बालकृष्णसम्म जस्तो नेपालको नाट्य सम्राट भन्दा पनि धेरै माथि हुनुहुन्छ होइन, उहाँसँग 3 वर्ष, त्यो पनि अब टिनेजर उमेरमा उहाँको त्यस्तो त्यस्तो गहकिलो किताबहरू, त्यस्तो साहित्य किताबहरू, म अमित बासना होइन, त्यसपछि मुटुको व्यथा, प्रहलाद, त्यस्तो नाटक त अनि कहाँ बुझ्नु भने 3 वर्षसम्म उहाँको तिनीहरू पढाउनुहुन्थ्यो उहाँले। अनि कहिलेकाहीँ त हाई हाई पनि आउने, नबुझी नबुझी चाहिँ के गर्ने है। अब त्यस्तो गरेर त्यो तालिम पाएँ उहाँले गर्दाखेरि कहाँ के गर्ने, कसरी बोल्नुपर्छ। अब पहिला पहिला त बाहिर बाहिर त उनै हुँदैन, माइकै हुन्न। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने एकदम भित्रदेखि ल्याएर बोल्नुपर्छ भनेर समझेको। अब हामी त धेरै डाइरेक्टरको ट्रेनमा पऱ्यौँ क्या, अब उहाँको चाहिँ त्यस्तो थियो। अनि फेरि कृष्ण प्रसाद रिमाल दाईको एकदम नेचुरल क्या, एकदम स्वाभाविक किसिमको एक्टिङ उहाँले त्यस्तो सिकाउने, श्यामदास बैसला दाईको अर्कै किसिमले सिकाउने, विजय मल्ल दाईको फेरि अर्कै, त्यस्तो गरेर थरी थरीको क्या, कसलाई के मन नपरी कोहीलाई ए म फलाना डाइरेक्टर जस्तो होइन यस्तो गर भने त्यस्तो भने पनि हामीले खान्थ्यौँ। गर्दा अब हरेक किसिमको अलिअलि अनुभव पाइयो जीवनमा होइन। अनि गर्दाखेरि चाहिँ अनि त्यही भएर पनि अब अहिलेसम्म लामो अवधि हो नि त, यत्रो फिल्म क्षेत्रमै चाहिँ 64 वर्ष टिकिनु भने त जिन्दगी लामो होइन त होइन।
यहाँ वरिष्ठ कलाकार हुनुभएको नाताले नेपाली चलचित्र क्षेत्रको स्तर कस्तो देख्नुहुन्छ यहाँले?
हजुर हजुर। अब राम्रो छ नि भविष्य। अब पहिला पहिला त्यति थिएन, अब जति हुनुपर्ने विदेशीको कम्पिटिसनमा त हामी जान सकेको छैनौँ होइन। अब हामीहरूको पेमेन्टको हिसाबले त अब आकाश जमिनको फरक छ, तर हामी सानो देशमा जन्मेकोले हामीले ठुलो देशकोसँग हामीले पैसाको लागि दाँच्न पनि हुँदैन। भविष्य राम्रो छ नि, सायद अनर्थ म अरू पेसामा लागे भए आज कसले चिन्थ्यो। मरेरै गए पनि मलाई कस्तो लाग्छ, हामी मरे पनि हाम्रो कला कहिले मर्दैन। हामी मरिरहन्छ, हाम्रो लास जलाइरहन्छ, हाम्रो फिल्म देखाइरहन्छ, अब गायकहरूको गीत बजिरहेको हुन्छ है। त्यो किसिम छ। स्तर मलाई राम्रै लाग्छ। स्तरलाई राम्रो नराम्रो गर्नु एउटा चलचित्रकर्मीहरूको हातमा पनि छ होइन। अब देशमा जस्तोसुकै आइपरेर देशले हेरोस् नहेरोस्, हामीले खालि चाहिँ सरकारकै मात्रै, नेपाल सरकारकै मात्रै भरोसा पनि परेको छैन हाम्रो चलचित्रकर्मीहरूले। उहाँले घर खेत बेचेर करोडौँ करोड लगाए। पहिला त हामीले 1 लाखदेखि खेलेको होला सायद, मलाई लाग्छ परालको आगो त 1 लाख कि कति भनेर सुनेको थिएँ। अब अहिलेबाट हेर्नु करोडौँ करोड पुगिसक्यो। अब सबैजना आबद्ध भएको छ अहिले, दसौँ हजार चलचित्रकर्मीहरू यो क्षेत्रबाट आबद्ध भएर यो स्तर त धेरै माथि नै छ जस्तो लाग्छ मलाई।
अभिनय क्षेत्रमा छ नि यहाँ काम गरिरहँदाखेरि कुनै त्यस्तो रमाइलो घटना याद छ यहाँलाई?
हजुर हजुर।
बताइदिनुहोस् न।
अब यस्तो सुटिङको अवधिमा त धेरै नै रमाइलो घटनाहरू छ होइन।
कुनै एउटा यहाँले बिर्सनै नसक्ने,
हजुर हजुर। अब बिर्सनै नसक्ने, अब दुःखको घटना भनौँ कि सुखको घटना भनौँ?
यहाँलाई अहिले जुन सम्झना आयो त्यही भनिदिनुहोस्।
ल हुन्छ, हस् हस्। अब यो हाम्रो क्षेत्रमा कस्तो हुन्छ नि सुटिङमा, यो चाहिँ 2029 सालमा जस्तो लाग्छ मलाई, 28 सालमा हो कि क्या हो, पोखरामा सुटिङमा जाँदा अनि म त सबलाई तर्साएर हिँड्ने, यो रबरको सर्पहरू पाउँछ नि, त्यस्तो सर्पहरू भ्याकुताहरू सानो सानो बोकेर तर्साउने कि मान्छेहरूलाई। अब एक त के प्रकाश थापा डाइरेक्टर साहबलाई मान्छेले बोल्न त सक्दैन, उहाँ जस्तोलाई पनि मैले, अनि क्यामराम्यान र डाइरेक्टर त दुईजना त अब एकदम नजिक हुन्छ, अनि मैले डाइरेक्टर साहबलाई नि पुच्छर लगाइदिएँ लामो गरेर है, अनि पछि क्यामराम्यानलाई पनि लगाइदिएँ। अनि क्यामराम्यानलाई भने, श्याम दाई डाइरेक्टर साहबलाई केही नभन्नु, डाइरेक्टर साहबलाई पुच्छर लगाइदिएँ। श्याम दाई मरिमरि हाँसिरहेको छ है। अनि प्रकाश थापा डाइरेक्टर साहब कानमा गएर, डाइरेक्टर साहब मैले त हजुरको क्यामराम्यान श्याम दाईलाई त पुच्छर लगाइदिएको छु नि, उहाँ पनि उसको पुच्छर हेरेर आयो नि, उसको पुच्छर, त्यहाँ त जात्रा हाँसो भयो। अरू त अब हामी कलाकार त हाँस्ने भएन त, अब दुईजनाको पुच्छर, उनीहरूले चाहिँ आफ्नो थाहा छैन, डाइरेक्टरको देखेर क्यामराम्यान हाँस्ने, यस्तो जात्रा भयो। पछि त डाइरेक्टरले थाहा पाउनु भयो, यस्तो पछाडि चाहिँ पुच्छर निकालेर मलाई पिट्न आउनु भयो, म त कहाँ भागी पख तेरो रोलै काटिदिन्छु भनेको थिएँ, काट्दै काट्दैछु त, अनि हजुरलाई मात्रै पुच्छर लाउनु न त भनेर धुनधान गरी। अब डाइरेक्टर जस्तोलाई सेटमा पुच्छर लाउनु त राम्रो त होइन नि, तर मैले चाहिँ कुन बेलामा गर्ने लन्च ब्रेकको टाइममा, तर त्यो सुटिङको अवधिमा त हामी त पिन ड्रप साइलेन्स बस्नुपर्छ पहिलाको कलाकारहरू। अब अहिले पो चुइगम भन्छ, के के भन्छ होइन, अनि हाम्रो त के तितौरा क्या, कति अब एकदम गरम हुन्छ नि जेठमा, वैशाख जेठमा चाहिँ, अनि त्यो तितौरा पनि मुखमा हाल्न पाउँदैन, मुखै चलाउनु पाइन्न टक्क सेटमा। उहाँहरूले टी ब्रेक नभने चिया पिउनु पाउँदैन, लन्च ब्रेक नभने लन्च खान पाइँदैन, बेलुका हुन्थ्यो लन्च ब्रेकमा 6 बजीतिर हुन्थ्यो त्यस्तो। अब हुन त अहिले पनि अनुशासन नभएको होइन, तर त्यो बेला चाहिँ टु मच अनुशासित हामीहरू त्यस्तो।
हामीले यस कार्यक्रममा एउटा छुट्टै सेगमेन्ट राखेका छौँ, यहाँका केही तस्बिरहरू हामी स्क्रिनमा देखाउनेछौँ।
हजुर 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 हस्। यो परालको आगोको यो म भएँ, मेरो साथीहरू गएर खेल्नु, यो बिहाको सिनमा थियो क्या परालका।
ए, यो सुटिङकै क्रममा खिचेको तस्बिर।
हजुर, यही बिहाबाट जाँदाखेरि अनि उहाँ चामीजीले चाहिँ मलाई पिट्ने क्या, यही बिहाको सिन हो।
नेक्स्ट प्लिज।
बिहा पनि हाम्रो बिहा होइन, गाउँलेहरूको बिहामा।
गाउँलेहरूको हे।
अनि त्यो भत्कौराहरू आउँछ नि, जन्तीहरू आउँदाखेरि जन्तीहरूलाई उपद्रव गरेर हाँसिरहेको सिन परालको आगो।
परालको आगो चलचित्रको सुटिङको क्रममा लिएको तस्बिर।
हजुर, सुटिङ दार्जिलिङ कालिम्पोङ थियो कि कालिम्पोङकै जस्तो लाग्छ, कालिम्पोङ। यो चाहिँ कन्यादानको, कन्यादान पोखरामा सुटिङ भएको थियो, मैनालीजी र मेरो कन्यादानै।
ए हास्य कलाकार
अब विशिष्ट हास्य कलाकार गोपालराज मैनालीजी अहिले त अब स्वर्गीय हुनुभयो।
गोपालराज मैनालीजी। हो
साह्रै राम्रो, साह्रै छरितो, बयान गरेर साध्य छैन उहाँको अभिनय त्यस्तो राम्रो।
हो हो हो।
यो पनि ए यो चाहिँ मनको बातको, अघि भर्खर यहाँलाई भने नि मनको बातको, यो 2028 सालै हो यो मनको बातको।
ए हजुर हजुर, 28 सालको फोटो।
हजुर हजुर, प्रकाश थापा ड्याड्सको फर्स्ट फिल्म, हजुर फर्स्ट फिल्म, चलचित्र संस्थानको पनि फर्स्ट फिल्म हो।
ए ओके।
हजुर हजुर संस्थानको।
ए चलचित्र संस्थानको।
मेरो श्रीमान र म अल्सर भएर एकदम बिरामी थिएँ, हेर्नु कस्तो छ दुब्लो।
यति बेला।
हजुर, यो फोटो मैसँग छैन, कसरी पाउनुभयो? मेरो आमा र म भयो, के भन्नु, उहाँ बितिसक्नुभयो। अब पहिला त अब धेरै नै पिट्नुहुन्थ्यो यही क्षेत्रमा लागेर होइन, गाली गर्नुहुन्थ्यो। तँ एउटा कुखुराको फुल फुटी फुट्यो, अब तैँले गर्दा कुनै पनि दिदीबहिनी बिक्दैन भने अब चरचर बाँध्थेँ क्या म, कम्मरमा हात लगाएर नबिके नबिकोस् त भन्थेँ है, त्यसरी गर्थेँ। अब त्यो त अहिले मलाई याद आउँछ कि मेरो बुवा मलाई कति गाह्रो भएको रहेछ त होइन समाजबाट। एकदम रुन मन लाग्छ मलाई मेरो बुवा।
वरिष्ठ कलाकार वसुन्धरा भुसाल बनाउनमा ठुलो भूमिका छ।
अब उहाँले नै जन्माएर त यो क्षेत्रमा आउनु पाएँ होइन, तर यो क्षेत्रमा आउनु त उहाँले दिनुभएको थिएन। धेरै नै गाली गर्ने, पिटाइ खाने थियो। अनि अहिले मैले थाहा पाउँदै आएँ कि समाजले कति कुरा सुनाउने रहेछ होला नि त मेरो आमाहरूलाई बाउहरूलाई, गाह्रो त्यो सम्झी चाहिँ मेरो मुवा हो। ए यो चाहिँ ट्याम्कुले डान्स राष्ट्रिय नाचघरमा जागिर खाँदाखेरिको।
ए
यो चाहिँ शारदा बस्नेत हाम्रो अहिले एकदम राम्रो कलाकार, अहिले हाम्रो चाहिँ विश्व बस्नेतजी सिन्दुर फिल्मको हिरो उहाँको श्रीमती भयो। भरत शर्मा हाम्रो चाहिँ भाइहरू चाहिँ बाहिरैबाट आउनु भएको, सुर्खेतबाट। अनि यो चाहिँ म भएँ, ट्याम्कुले डान्स हो, ट्याम्कुले डान्स, मसान नाटक।
ए टेम्पोले डान्स। ए नाटककै बेलामा।
यो नाटक त यति राम्रो नाटक कि यहाँहरूलाई अब है, अब त हुन त फिल्महरू पनि बन्यो, तर जति नाटक राम्रो अब फिल्म नराम्रो भन्नु म चाहन्न, मैले त हेरेको छैन। मान्छेले भन्यो ए तिमीहरूको पालोको तिमीहरूले गरेको नाटकै कस्तो थियो, उठ्नै मन नलाग्ने भन्थ्यो क्या। अरे म बागमती नोकर्नी भएर खेलेको होइन, अनि भुवन दिदी हेलेन भएर खेलेको, हाम्रो सुभद्रा अधिकारी तगडा दुवैजना, सुभद्रा दिदी कान्छी दुलाई, अनि दिदीले आफ्नो बच्चा नभएपछि सौता हाल्ने क्या, अनि सौता हालेर बिचरा दिदीले बच्चा पाइसकेपछि उसको बच्चा दिदीले खेलाइदिने होइन।
ए ओहो। ए नाटकमा।
अनि गर्दा अनि दिदी चाहिँ पछि एकदम अब अलिकति साइकोलोजी नै उ भएर पीडा भएर पछि बिरामी हुन्छ क्या। यो नाटक पनि धेरै राम्रो नाटक। यो चाहिँ अघि मैले भने दाइ नै दाईहरू थियो, यसको पनि ठुलो कहानी छ है।
हजुर।
अनि अप्सनल यो, अनि मृगेन्द्रमान प्रधान दाई चाहिँ अब नृत्य निर्देशक हुनुहुन्थ्यो, बडौदाबाट त्यत्रो पढेर आउनु भएको। अनि म चकचक गर्ने स्मार्ट अनि छोटो छोटो फरक लाएर हिँड्ने गरेर उहाँलाई चाहिँ मलाई उहाँको नाचमा लान इच्छा रहेछ क्या नृत्य। अनि मैले चाहिँ अह कहिले पनि इन्ट्रेस्ट लिइनँ। अनि एउटा कसरी कसरी नगरेर काम गर्नु खोज्ने, अनि यत्रो दाईहरूको बिचमा म एउटा, अनि यो दाई यतापट्टि कृष्णप्रसाद अधिकारी दाई अनि मोहनकान्त सिलवाल दाई होइन, अनि दुईजनाले तँलाई लाज सरम छैन केटा केटाको नि, हजुरहरू पनि हुनुहुन्छ नि, हामी पनि त दाई हो, तँलाई उत्ताउली भनेर गाली कति गाल खाएको 3 वर्ष।
ओहो।
अनि मेरो सर हुनुहुन्छ मेरो आदरणीय गोपालनाथ योगीज्यू, सर एकदम विज्ञ व्यक्तित्व हुनुहुन्छ, अहिले बित्नुभयो। अनि अब मेरो सबै साथीहरू उहाँहरू त अझ कत्रो ठुल्ठुलो म्युजिसियनहरू हुनुहुन्थ्यो है। अनि पछि मेरो नाटकको पार्टनर भरतजी, अब सबैको नाम अब त्यति निर्मल त थुप्रैजना दाईहरू छ। यसमा चाहिँ सबै क्लासको चाहिँ अप्सनलमा आउने क्या नाटक।
ए ओके।
मेरो शिवरात्रिको राति जन्मेको भएको भएर अब त्यो दिन त अब शिवजीको त मनाइरहेको छ, आफ्नो पनि अब एउटै पऱ्यो नि तिथि त शिवरात्रि नै। अनि हामी चाहिँ बिहानदेखि पूजाआजा हुन्छ। अनि मैले मेरो गुरु पुरेतलाई फोन गरेँ, गुरु किन म यसपालि धेरै बिरामी भइराखेँ, के गर्ने होला भनेपछि, अनि हजुरको अलिकति दशाहरू छ भन्यो। अनि किन किन मलाई चाहिँ अष्टचिरञ्जीवी पूजा लाउन मन 9 बजे राति सल्लाह गरेर गुरुले सबै किलमिल गरेर ल्याएर पूजा गर्न बसेको, तर मैले पूजा गर्ने कुरामा उनीहरू झन् सरप्राइज भयो थियो होइन। अनि 2 घन्टा पूजा गर्दाखेरि एकदम बारीमा त सेट बनाएर सबै गरेर 45 जना मेरो दिजूहरू, मेरो जेठानी, मेरो छोरी सबै जम्मा गरेर, मलाई थाहै छैन। पूजा गरेर बाहिर निक्लिँदा त भिडका भिड है, म त जिल्लो पऱ्यो। छोरा अमेरिकाबाट बच्चाले चाहिँ सरप्राइज दिएको, अनि खानेकुराको सबै व्यवस्थाहरू गरेको। अनि मेरो आदरणीय भुवन दिजु होइन, दिजु यस्तो अवस्थामा पनि आइदिनु भयो। यता चैते दिदी, दिदी आमा भएर खेल्नु भएको थियो आमा फिल्ममा, नेपालको फर्स्ट फिल्मको आमा भयो। अनि दिजु नायिका भइहाल्यो। म चाहिँ बाल कलाकार थिएँ, भुन्टी, मेरो नाम पनि भुन्टी थियो है। अनि त्यसपछि अब अहिलेसम्म भुवन दी र मेरो सम्पर्क सम्बन्धको कुरा गर्दाखेरि 2014 सालदेखि उहाँले गाइदिनु, अहिलेसम्म यत्रो वर्ष दिजूसँग मेरो उहाँ मेरो दिजु, उहाँले मलाई बहिनी जस्तो गर्नुभएको छ। अनि चैते दिदी पनि आमा फिल्मदेखि चिनेको, बिचमा बाहिर बस्नुभयो नि, अहिले चाहिँ अब मसँगै जता गए नि सँगै यताउता हामी तिनजना चाहिँ एकदमै के भन्ने अब बयान गरेर साध्य छैन, रमाइलो लाग्यो मलाई।
मैले यहाँलाई केही प्रश्नहरू सोध्नेछु, यहाँले छोटोमा
हजुर, मिठो।
आन्सर दिनुपर्ने हुन्छ, नभए पनि भर्सक एक शब्दमा यहाँले आन्सर दिनुपर्ने हुन्छ।
हस्, हजुर,
सुरु गरौँ है त।
अब कस्तो होला फेरि।
सुरु गरौँ है त।
हस्,
यहाँको विचारमा रङ्गमञ्च के हो
रङ्गमञ्च भनेको त अब मलाई त जीवनै जस्तो लाग्छ हामीहरूको चाहिँ।
अनि अभिनय?
अभिनय त अब वास्तवमा मान्छेको गर्ने मान्छे अभिनय नै गर्न नसके के काम लाग्छ। अभिनय त यो फिल्ममा मात्रै नाटकमा मात्रै होइन जस्तो लाग्छ, यो चाहिँ अलिकति लम्बिन्छ। हामी आमाको कोखबाट जन्मिन साथै रुने अभिनय पनि हो होइन, पछि बामे सरेर हाँस्ने ओर्ने के अभिनय भनेको त नभई नहुने कुरा पनि मान्छेको जातमा, मान्छेको शरीरमा, मान्छेको पनमा होइन, त्यो अभिनय त अभिनय नै हो नि त।
यहाँलाई सफलता के हो जस्तो लाग्छ?
अब आफूले आफूलाई नै सफलता कहिले पनि ठान्नु हुँदैन होइन, अरूले ठान्नुपर्छ। त्यति सफलता भएको जस्तो महसुस भएको छैन। सफलता भने जुन पनि काम गरेपछि अवश्य नै सफलता त पाइन्छ, हरेस खानु हुँदैन, कर्म गर्दै जानुपर्छ, एक दिन सफलता पाइन्छ।
यहाँको विचारमा कलाकार को हो
कलाकार भने त सबैको अभिनय गर्ने ऐना हो।
अनि त्याग के हो?
अब त्याग त त्याग्न सक्नुपर्छ मान्छेले, यो सबै मै गरौँ मै खाउँ मै लाउँ भन्नु हुँदैन होइन। कतिपय कुरा ठाउँमा आफूले पाउनु पर्ने कुरा पनि अरूलाई हामीले दिन सक्नु नि त्यो नै ठुलो त्याग हो। त्याग गर्न सक्नु त एउटा महानता जस्तो लाग्छ मलाई।
कला के हो?
कला भने त कला संस्कृति सम्पदा, अनि कला नभए न कुनै राष्ट्रको नाम रहन्छ, निशान रहन्छ, न हामीमा ए कस्तो कला भएको मान्छे भन्छ नि, कति एप्रिसिएट गर्छ, त्यो एउटा नाट्यस्वरी हो कला भनेको।
टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने हजुरहरू सबैले नवरस हेरेर बसिराख्नु भएको मेरो प्यारो आदरणीय दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु, हजुरहरूले सबैले नै एक न एकचोटि नेपाली चलचित्र हेरिदिएको खण्डमा चलचित्र उद्योग धेरै नै माथि जान्छ। राम्रो भयो भने नराम्रो भयो भने हजुरहरूको सहभागिता हुन चाहिँ मलाई जरुरी जस्तो मलाई लाग्छ। र यहाँको यो जुन चाहिँ नवरस पनि एकदम निरन्तरता गइरहेको सम्पूर्ण श्रोताको चाहिँ एकदम प्यारो भनेर चाहिँ सबैले यो समयमा चाहिँ हरेक काम छोडेर पनि यो प्रोग्राम हेर्ने गर्छ।
यहाँको यो अमूल्य समयको लागि धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ कलाकार वसुन्धरा भुसालज्यू। उहाँसँग हामीले चलचित्र क्षेत्रको बारेमा, अभिनयको बारेमा केही महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। उहाँले यस क्षेत्रको बारेमा आफ्नो महत्त्वपूर्ण विचार पनि व्यक्त गर्नुभयो। अर्को हप्ता फेरि फरक कलाकार फरक कलाकारको विचारसहित हामी उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।